विषयगत घर होला। दबाई लिएर आएको
कैलालीमा पनि धेरै नगरमा रहेछ।
सबै देशभरि आउँदै भयो।
स्कटिङ एसपीलाई परेशान
यो नरेशजी। मन्त्रीजी पनि धनगढी एकछिन अगाडि।
बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्द माननीय प्रकाश रावलजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिन म सुदूरपश्चिम प्रदेश सरकारका उपप्रमुख लगायत सम्पूर्ण नगरसभा सदस्यहरूलाई हार्दिक ड्यान्समा आसीन हुनुभएका प्रमुख अतिथि सम्पूर्ण महानुभावहरूलाई खादा माला सम्मान गर्न म अनुरोध गर्न चाहन्छु। पाँचौँ नगरसभालाई विधिवत रूपले समुद्घाटन गरिदिन म आजका प्रमुख अतिथि सुदूरपश्चिमले पानसमा बत्ती बाली समुद्घाटन भइरहेको छ। जोरदार तालीका लागि आह्वान गर्न चाहन्छु।
हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात भएको स्थानीय तहको निर्वाचनबाट जनप्रतिनिधिका रूपमा आइसकेपछि आज तेस्रो बजेट प्रस्तुत गर्ने र तेस्रो नीति तथा कार्यक्रम प्रस्तुत गर्ने पाँचौं नगरसभामा हामीले त्यो अवसर प्राप्त गरेका छौँ। सर्वप्रथम त यो महान अवसर, यो अवसर यहाँसम्म ल्याइ पुर्याउनका निमित्त, देशमा बलिदानका निमित्त आफूलाई जीवनको आहुति दिनुहुने ती महान शहीदहरूप्रति, ती महान बेपत्ता परिवारहरूप्रति, घाइते परिवार, अङ्गभङ्ग भएका सबैप्रति म सम्झन चाहन्छु र शहीदप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। लामो सङ्घर्षका बावजुद, लामो यातनाका बावजुद, ठुल्ठुला लडाइँहरूका बावजुद एउटा देशले नयाँ एउटा व्यवस्था पाएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। त्यसमा एउटा नयाँ तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र तीनवटै सरकारका बीचमा समन्वयकारी भूमिका, सहअस्तित्वको साथ र सहकार्यका साथ अगाडि जानुपर्ने संविधानले व्यवस्था गरेको छ। सोही व्यवस्था अनुसार सङ्घीय सरकारले बजेट जेठ 15 गते ल्याउने, प्रदेश सरकारले असार 1 गते बजेट ल्याउने र स्थानीय तहको सरकारहरूले असार 10 गते बजेट ल्याउने जुन एउटा संवैधानिक व्यवस्था गरेको छ, सोही अनुसार आज बेदकोट नगरपालिकाको यो गरिमामय नगरसभामा म नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूलाई म सर्वप्रथम त हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै आफ्ना बेदकोट नगरपालिकाले प्रस्तुत गरेका नीति तथा कार्यक्रम यहाँहरूका बीचमा अवगत गराउन चाहन्छु। धन्यवाद। आदरणीय नगरसभाका सदस्यज्यूहरू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकार लगायत राष्ट्र सेवा कर्मचारी साथीहरू, बेदकोट नगरपालिकाको पाँचौं नगरसभाको रूपमा आयोजित यस गरिमामय सभामा आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गर्वको अनुभूति महसुस भएको छ। यस महत्त्वपूर्ण घडीमा विभिन्न ऐतिहासिक कालखण्डमा देश र जनताका लागि प्राणको आहुति दिने ज्ञात अज्ञात महान शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै विभिन्न जनआन्दोलन एवं सङ्घर्षका घाइते, अपाङ्ग, बेपत्ता, शहीद परिवारप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपालको संविधान बमोजिम राज्यका मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको सरकारको व्यवस्था भए बमोजिम यस बेदकोट नगरपालिकाले आर्थिक वर्ष 2076-77 का लागि नगरको समृद्धि र विकासको यात्रालाई अघि बढाउन कृषि, पर्यटन, उद्योग, पर्यटन क्षेत्रको विकास एवं उचित व्यवस्थापन र परिचालन गरी यस नगरको सर्वाङ्गीण उन्नतिको ढोका खोलिनेछ। चालु आर्थिक वर्ष 2075-76 मा यस नगरपालिकाका तर्फबाट प्रस्तुत नीति तथा कार्यक्रम र बजेट तेस्रो नगरसभाबाट स्वीकृति भई कार्यान्वयनको चरणमा अगाडि बढिरहेको छ। आर्थिक वर्ष 2076-77 का लागि नगरपालिकाको नीति तथा कार्यक्रम तर्जुमा गर्दा चालु आर्थिक वर्ष 2075-76 को पारित गरिएको नीति तथा कार्यक्रमलाई आधार स्तम्भको रूपमा लिएको छ। नेपालको संविधान अनुसूची 8 मा उल्लेखित स्थानीय तहको एकल अधिकार तथा अनुसूची 9 मा उल्लेखित सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची र स्थानीय सरकार सञ्चालन 2074 मा व्यवस्था गरिएका प्रावधानहरू यस नगरपालिकाबाट नगरपालिकाको विभिन्न नगरसभा र कार्यपालिकाबाट पारित विभिन्न कानुनहरूले गरेको व्यवस्था समेतलाई कार्यान्वयन गर्नेतर्फ आगामी आर्थिक वर्षमा नगरपालिका निर्देशित हुनेछ। बेदकोट नगरपालिकाको समग्र विकासका लागि विभिन्न क्षेत्रगत योजना तथा कार्यक्रम एवं नगरका गौरवका योजनाहरूलाई सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरिनेछ। गत आर्थिक वर्षदेखि नगरको विकासका लागि 50 सयको नगर अस्पताल, पर्यटन पूर्वाधार, covered hall, cricket stadium, fun park, Bedkot Chakrapath, mess wire, पुस्तकालय, महिला सेफ हाउस, जिम हाउस लगायतका स्थानीय गौरवका योजनाहरूलाई निरन्तरता दिई यस नगरपालिकाको पहिचान र विकासमा टेवा पुर्याउने नीति अवलम्बन गरिनेछ। स्थानीय सरकारले तर्जुमा गरी लागू गरेका नीति तथा कानुन, मापदण्ड, निर्णयहरू कार्यान्वयनमा सहयोग पुर्याउन नगरपालिकाको सम्पत्तिको संरक्षण एवं स्थानीय बजार पार्किङ स्थल व्यवस्थापनमा सहयोग गर्न तथा विपद व्यवस्थापनमा सहयोग लगायतका विभिन्न कार्यहरू गर्न नगरपालिकाको व्यवस्था गर्ने गरी आवश्यक बजेटको व्यवस्था गरिनेछ। यस नगरपालिकाभित्र रहेका सरकारी सहकारी संस्थाहरूको बचत तथा ऋण परिचालन क्षमता अभिवृद्धि, सहकारी क्षेत्रको प्रबन्धन र परिचालन गर्ने नीति अवलम्बन गरिनेछ। नगरपालिकाको समृद्धि र विकासका लागि आन्तरिक आय वृद्धि गर्न अपरिहार्य हुने कुरालाई आत्मसात गर्दै स्थानीय कर अन्तर्गतका विभिन्न करहरूको दर र दायरामा सामान्य हेरफेर गरिनेछ र कर सङ्कलनका कार्यमा विभिन्न सरोकारवाला पक्षसँग हातेमालो एवं सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। सिंहदरबारको अधिकार साँच्चीकै गाउँ बस्तीमा आइपुगेको महसुस गराउन नगरपालिका एवं वडा कार्यालयहरूबाट प्रदान गरिने सेवा सुविधालाई सुविधाजनक, पारदर्शी एवं सेवाग्राही मैत्री बनाइनेछ। आर्थिक समृद्धि र विकासका लागि आफ्नो टोल आफै बनाऊ, स्थानीय स्रोत साधनको प्रयोग, दक्ष जनशक्ति उत्पादन, रोजगारी र उद्यमशीलताको विकास एवं पूर्वाधार निर्माण र आधुनिकीकरणका लागि समाजमा व्याप्त विभेद, शोषण र उत्पीडनको अन्त गरी नागरिकको सिप र दक्षताको अभिवृद्धि गरी समृद्ध, समुन्नत र समुद्र नेपाली विशेषताको समाजवाद, एक घर एक सिप, रोजगारीको आधार, समृद्ध बेदकोट नगर समाजवादको पूर्वाधार कार्यान्वयन गरिनेछ। बेदकोट नगरपालिकाको सामाजिक, आर्थिक, भौतिक पूर्वाधार विकासको कामलाई व्यवस्थित रूपमा अगाडि बढाउन बेदकोट नगरपालिकाले गुरु योजना कार्यान्वयनमा ल्याइनेछ। बेदकोट नगरपालिका स्थित बेदकोट ताल, शिवलिङ्गेश्वर, भम्केश्वर धाम, बैजनाथ धाम, घटाल मन्दिर, सिद्ध सरोवर ताल, रोडेला आदि धार्मिक पर्यटकीय क्षेत्रलाई जोडेर पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न गुरु योजना तयार गरी द्रुत गतिमा अगाडि बढाउनका लागि नगरपालिकाको आफ्नो स्रोत साधन, प्रदेश सरकार, सङ्घीय सरकार र अन्य निकायहरूसँग सहकार्य, समन्वय र साझेदारी गर्न प्रयत्न गरिनेछ। बेदकोट नगरपालिकामा सुविधा सम्पन्न 50 सयको नगर अस्पतालका लागि डिपिआर कार्य सम्पन्न भई बाउन्ड्री लगाउने कार्य भइसकेकोले नगर अस्पतालका लागि केही बजेट विनियोजित गरिनेछ। यस कार्यका लागि बेदकोट नगरपालिकाको स्रोत साधनले मात्र नभ्याउने अवस्था रहेकोले सङ्घीय सरकार र प्रदेश सरकार र अन्य दाताहरूबाट स्रोत जुटाउन विशेष पहल गरिनेछ। बेदकोट नगरपालिकालाई हरित, सफा, सुन्दर र समुन्नत र अपराध मुक्त सहर बनाउन पहल गरिनेछ। सङ्घीय सरकारबाट आर्थिक वर्ष 2075-76 मा सुरु गरेको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सङ्घीय सरकारबाट जारी कार्यविधि निर्देशिका बजेट समेतका आधारमा आगामी आर्थिक वर्ष 2076-77 मा सञ्चालन गरिनेछ। नगरसभाका सदस्यज्यूहरू, सिंहदरबारको अधिकार नगरका वडा वडा र बस्ती बस्तीमा पुर्याउन नागरिकलाई सहज र सरल र सुविधाजनक, पारदर्शी ढङ्गबाट सेवा प्रवाह गर्दै सो कुराको प्रत्याभूति गरेर जनमुखी लोकतन्त्रलाई सुदृढ गर्दै भ्रष्टाचार मुक्त प्रशासन सञ्चालन गरिनेछ। समावेशी लोकतन्त्रद्वारा स्थानीय सरकारमा विभिन्न जात जाति, भाषा, धर्म, लिङ्ग, धर्म, क्षेत्र, वर्ग र समुदायको प्रतिनिधित्व गराउँदै राष्ट्रियताको प्रवर्धन गर्न पहल गरिनेछ। साक्षरता, औसत आयु, प्रति व्यक्ति वार्षिक आय आदिमा वृद्धि र मातृ शिशु बाल मृत्यु दर घटाई उत्कृष्ट मानव विकास सूचकाङ्कमा भएको विभेद जोखिम र असमानता मुक्त साथै सामाजिक न्यायमुक्त नेपालको नमुना नगरका रूपमा विकसित गरिनेछ। संघीय सरकारको एक प्रदेश एक औद्योगिक क्षेत्र गर्ने नीति अनुसार सुदूरपश्चिमको दैजी औद्योगिक क्षेत्र बेदकोट नगर बेदकोट वडा नम्बर 2 र 3 को छेलामा रहेको 300 बिघा जग्गाको किर्ता काट नाप नक्सा भई नेपाल सरकारको नाममा भोगाधिकार दिन रहेको उक्त जग्गालाई औद्योगिक क्षेत्र लिमिटेड बालाजीको नाममा यथाशीघ्र स्वामित्व हस्तान्तरणका लागि नेपाल सरकारसँग अनुरोध गरिनेछ। साथै थप बजेटको माग गरिनेछ र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड बालाजु र बेदकोट नगरपालिकाको संयुक्त आयोजनामा मिति 2076 ज्येष्ठ 28 गते सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। वन तथा वातावरण मन्त्री मान्य शक्ति बस्नेतज्यूले EIA को SD र TR स्वीकृति गर्नुभएको छ। बेदकोट नगरपालिकामा निर्माणाधीन क्रिकेट स्टेडियमका लागि यस आर्थिक वर्षमा बजेट विनियोजित गरिनेछ। बेदकोट नगर पुस्तकालयको अधुरो भवन कार्य सम्पन्न गर्ने बजेट विनियोजित गरिनेछ। बेदकोट नगर बस पार्कको निर्माण गर्न बजेटको व्यवस्था गरिनेछ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँग बेदकोट नगरका बस्तीहरू नयाँ गाउँ, चतरी, बढ्नी, रानादैजी, चम्फापुर, रडा, हात्तीथला लगायतका बस्तीहरूमा विगत वर्षदेखि वन्यजन्तुहरूले खेतबारी नोक्सान गर्दै आएको हुँदा यस क्षेत्रमा वन्यजन्तुलाई खेतबारीमा आउन रोकथाम गर्न विद्युतीय तारबार लगाउन बजेटको व्यवस्था गरिनेछ। बेदकोट नगरपालिकामा फन पार्क निर्माण गर्न बजेट विनियोजित गरिनेछ। पर्यटकीय क्षेत्रको विकास र विस्तारका लागि बजेट विनियोजित गरिनेछ। यस नगरपालिका निर्माणाधीन महिला बालबालिका सेफ हाउस फर्निसिङका लागि आवश्यक बजेट विनियोजित गरिनेछ। सप्तरङ्गी पार्क निर्माणका लागि आवश्यक बजेट विनियोजित गरिनेछ। जनताको जग्गा जनताका नाममा भन्ने मूल नाराका साथ 50औं वर्षदेखि भोगचलना गरिरहेका किसान आम जनताहरूको जग्गालाई यथाशीघ्र जग्गा नाप नक्सा गरी सम्बन्धित जग्गा धनीलाई जग्गा धनी प्रमाण पूर्जा दिनका लागि कानुन बमोजिम आवश्यक प्रक्रिया थालनी गरिनेछ। संघीय संसद र प्रदेश सभालाई कानुन निर्माण गर्नका लागि अनुरोध गरिनेछ। बेदकोट नगरपालिकाभित्र रहेका धार्मिक पर्यटकीय क्षेत्रलाई पर्यटकीय क्षेत्र घोषणा गरिनेछ। बेदकोट नगरको समग्र विकासका लागि नगर योजना आयोग गठन गरेर काम सुरु गरिनेछ। युवाहरूको सृजनात्मक क्षमता विकास र सहजीकरणका लागि सूचना केन्द्र स्थापना गर्न पहल गरिनेछ। महाकाली सिँचाइ दोस्रो चरण र त्यस पाँचौं चरणको पश्चिमबाट पूर्व जाने नहर सर्वे लाइनमा वैकल्पिक ऊर्जाका लागि सोलर पावर कनेक्टिङ गरेर वैकल्पिक ऊर्जा उत्पादन गरी नेपाल विद्युत प्राधिकरणलाई बिक्री वितरण गर्न पहल गरिनेछ। यसका लागि केन्द्र र प्रदेश सरकारसँग बजेट माग गरिनेछ। बेदकोट नगरपालिकामा रहेका राष्ट्रले घोषणा गरेका खेलहरूमा समेत सामेल भई राष्ट्रिय अन्तर्राष्ट्रिय पदक प्राप्त व्यक्तिलाई बेदकोट नगरपालिकाले सम्मान एवं प्रोत्साहन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बेदकोट नगरपालिकामा स्थानीय पाठ्यक्रम र स्थानीय शक्तिको पहिचानका लागि पाठ्यक्रम विकास योजना तयार गरिनेछ। सरकारी विद्यालयको रिजल्टका आधारमा विषयगत शिक्षकलाई प्रोत्साहन र सचेत गराइनेछ। सरकारी विद्यालय विद्यार्थीको रिजल्टका आधारमा बजेट विनियोजित गरिनेछ। बेदकोट नगरपालिकामा विभिन्न विषय विज्ञहरूको थिङ्क ट्याङ्क टिम बनाइनेछ। बेदकोट नगरपालिकामा एनजिओ आइएनजिओहरूले कार्यपालिकाबाट अनुमति लिएर कार्यक्रम स्वीकृति गरेपछि मात्र काम गर्न दिइनेछ। राष्ट्रिय युवा परिषदको कार्यक्रमलाई निरन्तरता दिइनेछ। बेदकोट नगरपालिकाको निर्माण कार्यलाई निरन्तरता दिइनेछ। आरक्ष पीडित, बाढी पीडित सुकुम्बासीहरूको समस्या समाधान गर्न नेपाल सरकारलाई अधिकार सम्पन्न आयोग गठन गर्न अनुरोध गरी समस्या समाधान गरिनेछ। शिवलिङ्गेश्वर लिप्ना बेदकोट ताल लिङ्गा केबुल कार सञ्चालनका लागि सम्भाव्यता अध्ययन गरिनेछ। केबुल कार निर्माण र सञ्चालनका लागि निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। यस बेदकोट नगरपालिकाका भित्र रहेका मुख्य नदीहरू चौधर नदी, गैल नदी, रोटेला खोला, गाउजी खोला, आमथला खोला, त्रिशुली खोला, गर्दुवा खोला, मुसेपानी खोला, बछेला खोला, घुर्सुवा खोला, झौले खोला, कनकटी खोला, बगुन खोला, चुल्लुगाड, साजगाड खोला, राधा नदी, पथरिया नदी, सोता खोला लगायतका ठुला साना खोला नालाहरू समेतलाई व्यवस्थित नदी नियन्त्रण गर्ने गुरु योजना तयार गरी नदी नियन्त्रण कार्यलाई अगाडि बढाइनेछ। यस कार्यका लागि आर्थिक वर्षमा DPR तयार गरिनेछ। बेदकोट नगरपालिकामा सबै गाउँ बस्तीमा शुद्ध खानेपानी व्यवस्थापनका लागि बजेटका लागि प्रदेश र सङ्घीय सरकारसँग माग गरिनेछ। सामाजिक सुरक्षा भत्ता वडा वडामा वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्रको फोहोर व्यवस्थापन गर्न जग्गा खोजी फोहोर व्यवस्थापन केन्द्र ल्यान्डफिल साइट व्यवस्थित रूपमा निर्माण गर्न आवश्यक पहल गरिनेछ। चुरे चुरे संरक्षण र सोको उचित व्यवस्थापन गर्न पहल गरिनेछ। इको टुरिज्मको विकास गरी गाउँ गाउँमा पर्यटक पुर्याउने जैविक कृषि योजना अन्तर्गत गाउँको विकास गर्न प्रयास गरिनेछ। सुदूरपश्चिम प्रदेशको जडीबुटी प्रशोधन केन्द्र बेदकोटमा स्थापना गरी रोजगारी सिर्जना गरिनेछ। दैजी सडक खण्डलाई कानुनपत्र आवश्यक पहल गरिनेछ र सुदूरपश्चिम प्रदेशमा रहेका जिल्लाहरूको प्रमुख व्यापारिक केन्द्र बेदकोट नगरपालिकालाई बनाउन पहल गरिनेछ। गरिब अन्याय र हिंसामा परेका व्यक्तिको अन्यायका लागि न्यायिक समिति मार्फत निशुल्क कानुनी पैरवी परामर्श केन्द्र स्थापना गरिनेछ। आदिवासी जनजाति, दलित, महिला, विपन्न वर्गका लागि विशेष कार्यक्रम र नगरपालिकाको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखाबाट सञ्चालन गरिनेछ। बेदकोट नगरपालिकाभित्र रहेका सम्पूर्ण घरधुरी, सार्वजनिक भवन, विद्यालयहरूमा विद्युत विस्तार गरी अति विपन्न परिवारका लागि निशुल्क मिटर जडानका लागि आवश्यक पहल गरिनेछ। दलित उत्पीडित समुदायका लागि परम्परागत सिप कलाको संरक्षण र सम्वर्धन, विकास र व्यवसायलाई प्रोत्साहन गर्दै नगरपालिकालाई आधुनिक प्रविधि एवं पुँजी निर्माणमा सहजीकरण गरिनेछ। राणा थारू डगौरा चौधरी समुदायका लागि नयाँ वर्षमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। बेदकोट नगरपालिकाभित्र रहेका अति गरिब बुवा आमाको संरक्षण नपाएका बालबालिकाहरूको अध्ययनका लागि नजिकै विद्यालयमा निशुल्क अध्ययन र शैक्षिक सामग्री उपलब्ध गराइनेछ। HIV संक्रमित वा प्रभावित परिवारका बालबालिकालाई शैक्षिक सामग्री छात्रवृत्तिको व्यवस्था गरिनेछ। खेलकुद क्षेत्रमा विशेष प्रतिभा योगदान गर्नेहरूलाई नियमित सहयोग गर्न पुरस्कार र प्रोत्साहनका लागि अक्षय कोषको स्थापना गरिनेछ। बेदकोट नगरपालिकामा हेलो मेयर क्विक रेस्पोन्स कार्यक्रम सञ्चालन गरिनेछ। हिंसा पीडित महिलाको तत्काल उद्धार र पुनर्स्थापना गरिनेछ। कृषि पशुपालन विशेष कार्यक्रम सञ्चालन गरिनेछ। नगरका कृषि विज्ञ र समूहका अनुभवी अगुवाहरूको परामर्श कार्य गरिनेछ। समग्र बेदकोट नगरपालिकाका महिलाहरूका लागि सिपमूलक, व्यवसायमूलक, रोजगारमूलक र आत्मनिर्भर हुन सक्ने कार्यक्रम र नेतृत्व विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। बेदकोट नगरको विकासका लागि युवाको एक दिन कार्यक्रम सञ्चालन गरिनेछ। बेदकोट नगरपालिकाभित्र रहेका पुरातात्विक, धार्मिक मठ, मन्दिर, धर्मशाला, गुम्बा लगायतका संरक्षण, सम्वर्धन, मर्मत सम्भार गरिनेछ। यस नगरमा समावेश भई सहरी विकास पूर्वाधार र न्यून वडाहरूमा नगर स्तरीय विकासमा विशेष कार्यक्रमहरू सञ्चालन गरी सबै वडाहरूमा समान स्तरमा पुर्याउँदै सबै नगरवासीहरूलाई समृद्ध नगरका गौरवशाली नागरिकहरूको अनुभूति दिलाइनेछ। सहकारी एवं निजी क्षेत्रको सहभागिताका आधारमा आधारित आत्मनिर्भर एवं समृद्ध अर्थतन्त्रको निर्माण र विकास गर्दै नगरको समृद्धिका लागि गैर आवासीय नेपाली सङ्घको सहयोगमा वैदेशिक तथा बहुराष्ट्रिय लगानीकर्तालाई आकर्षित गरी अन्तर्राष्ट्रिय सहरहरूसँग भगिनी सम्बन्ध कायम गर्दै नगरको अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत बनाइनेछ। टुहुरा अनाथ बालबालिकाहरूका लागि विभिन्न कार्यक्रम ल्याइनेछ। नदी, खोला, ताल, जलाधार संरक्षण गरी सबै खाले प्रदूषण नियन्त्रण गर्न पर्यावरण सन्तुलन गर्दै यस नगरलाई कृषि, औद्योगिक, पर्यटकीय सहरको रूपमा विकास गरिनेछ। ओ भट्टजी पानी ल्याउनु। भ्रष्टाचार मुक्त राजनीतिक कर्मचारी प्रशासन एवं जनताप्रति जिम्मेवार नगर प्रशासन बनाउन भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताका नीति अवलम्बन गरिनेछ। वैज्ञानिक आविष्कार, अनुसन्धान र प्रायोगिक कार्यमा संलग्न युवा वैज्ञानिकहरू र अनुसन्धानदाता र प्राज्ञहरूको रचनात्मक कार्यहरू आवश्यक सहयोग पुर्याउनेछ। नगर आफैले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वय एवं सहकार्य गरी विभिन्न क्षेत्रमा लगानी गरी समृद्ध नगर निर्माणको नीति लिइनेछ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रसँग सहकार्य गरी यस नगरपालिकाको विभिन्न सडकहरूमा सौर्य सडक बत्ती जडान गरिनेछ। निजी आवासीय विद्यालयका माग र समस्याका बारेमा एक आयोग गठन गरिनेछ। सरकारी विद्यालयको परीक्षाफलको सुधार ल्याउनका लागि नगर क्षेत्रभित्रका संस्थागत विद्यालयको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसका लागि निजी क्षेत्रका विद्यालयको सहयोगमा शैक्षिक गुणस्तरीय सुधार कोष बनाइनेछ। शान्ति र समृद्धिका लागि युवा अभियान सञ्चालन गरिनेछ। एक वडा एक युवा क्लब, एक युवा क्लब एक उद्यमी, एक अतिरिक्त क्रियाकलाप कार्यक्रमलाई निरन्तरता दिइनेछ। राणा थारू समुदायलाई नेपाल सरकारको आदिवासी सूचीमा सूचीकृत गर्नका लागि बेदकोट नगरपालिकाद्वारा सङ्घीय सरकारसँग जोरदार माग गरिनेछ। चेली बचाऊ चेली पढाऊ अभियान सञ्चालन गरिनेछ। अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसको दिन राणा थारू समुदायको साउन पहिलो हप्तामा पर्ने तीजको दिन, डगौरा चौधरी समुदायको अडबारी पर्वका दिन सार्वजनिक बिदाका लागि प्रदेश सरकारसँग अनुरोध गरिनेछ। विकासको नाममा नयाँपन ल्याउन बेदकोट मोडेल 3S अर्थात् स्पिड गति, स्किल कौशल, स्केल माप कार्यक्रम बनाइनेछ। 3S speed, skill र स्केलका आधारमा हामी कार्यक्रम अगाडि बढाउनेछ। सासु ससुरा, सासु यसमा मिस्टेक भएको छ, सासु ससुरा संरक्षण गर्ने बुहारीलाई स्थानीय सरकारबाट सम्मान गरिनेछ। छाउगढ भत्काउनेलाई सम्मान र नभत्काउनेलाई सरकारी सेवाबाट वञ्चित गराइनेछ। कक्षा 2, 5 र 8 को नगर स्तरीय परीक्षा सञ्चालन गरिनेछ। महिला उद्यमी केन्द्र बनाउन सम्भाव्यता अध्ययन गरिनेछ। विपद व्यवस्थापन मार्फत नागरिक सुरक्षा कार्यक्रम सञ्चालन गरिनेछ। भूमिहीन सुकुम्बासीहरूका लागि एकीकृत बस्ती निर्माण गर्न सङ्घीय सरकार र प्रदेश सरकारसँगको विशेष अनुदानका लागि अनुरोध गरिनेछ।
तराई मधेस समृद्धि कार्यक्रमसँग साझेदारी गरिनेछ। सम्पूरक अनुदान सङ्घीय सरकार र प्रदेश सरकारसँग माग गरिनेछ। गरिब बिरामीका साथमा मेयर कार्यक्रम सञ्चालन गरिनेछ। बालमैत्री नगरपालिका घोषणा गरिनेछ। पुरातात्विक धार्मिक सांस्कृतिक सम्पदाको संरक्षण गरिनेछ। नगर प्रमुख मातृ शिशु स्वास्थ्य कार्यक्रम लागू गरिनेछ। पर्यटक मैत्री नगरपालिका बनाउन अभियान थालिनेछ। केमामाइल मेन्था जडीबुटी उत्पादनमा जोड दिइनेछ। सुशासन र पारदर्शितामा नगरपालिकालाई अब्बल बनाइनेछ। पर्यटक लोभ्याउन धार्मिक पर्यटन मेलाको आयोजना गराइनेछ। बाल श्रम हटाउन विशेष पहल गरिनेछ। उपमेयर कप महिला कबड्डी प्रतियोगिता गरिनेछ। विपद जोखिम न्यूनीकरणसँग संस्थासँग साझेदारी गरिनेछ। आफ्नै नगरमा रोजगारी दिने शिक्षाका लागि बहुप्राविधिक शिक्षालय स्थापना गरिनेछ। सहर सरसफाई साझेदारी गरिनेछ। पर्यटकीय क्षेत्रको सौन्दर्यीकरण गरिनेछ। विकास आयोजना र नागरिक विकासका लागि सहभागिता र साझेदारी मोडेल अपनाइनेछ। खटेरीमा जीवन रसिलो बनाउन डिप बोरिङ कार्यक्रम सञ्चालन गरिनेछ। धार्मिक सांस्कृतिक पर्व बाहेक घरेलु मदिरा निषेधित र मदिरा व्यवस्थापन नियन्त्रण गरिनेछ। जैविक विविधता र सम्पदाको संरक्षण गरिनेछ। जनताको सेवामा जनप्रतिनिधि तथा टोल बस्ती भेटघाट तथा गुनासो सुन्न कचहरी कार्यक्रम सञ्चालन गरिनेछ। बेदकोट नगरपालिकाभित्र रहेका पर्यटकीय धार्मिक सांस्कृतिक क्षेत्र सर्किट निर्माण गरिनेछ। ज्येष्ठ नागरिकले नगरको सम्मान कार्यक्रम गरिनेछ। सामुदायिक विद्यालयमा बालमैत्री सिकाइ कार्यक्रम गरिनेछ। नगरमै खाद्य परीक्षण प्रयोगशाला निर्माण र स्थापनाका लागि पहल गरिनेछ। असल आमाबाट सामाजिक विकास कार्यक्रम सञ्चालन गरिनेछ। मैत्रीपूर्ण खेलकुदको आयोजना गरिनेछ। विद्यालय व्यायाम तथा योग कार्यक्रम सञ्चालन गरिनेछ। पर्यटन प्रवर्धनमा युवा परिचालन गरिनेछ। नागरिक युवा परिचालन तथा सहकार्य गरिनेछ। बेदकोट नगरपालिकामा महिला हिंसा न्यूनीकरण कार्यक्रमका लागि युएनडिपीसँग साझेदारी गरिनेछ। युवाहरूको स्वयंसेवक समूह गठन र विपद व्यवस्थापन परिचालन गरिनेछ। किशोर किशोरी युवा सुरक्षा कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तहका जनप्रतिनिधिहरूका बीचमा नलेज एक्सचेन्ज प्रोग्रामको आयोजना गरिनेछ। IT पार्कको विकास गरिनेछ। बालबालिकामाथि हुने हिंसा विरुद्धको अभियान सञ्चालन गरिनेछ। पानी स्रोतको संरक्षण गरिनेछ। जलवायु परिवर्तनबाट हुने असर र जोखिमको व्यवस्थापन गरिनेछ। प्राकृतिक स्रोत साधनको संरक्षण र उपयोग गरिनेछ। लैङ्गिक असमानता हासिल गर्ने र सबै महिला, किशोरी तथा बालबालिकाहरूलाई सशक्त बनाइनेछ। दिगो विकासका लक्ष्य प्राप्तिका लागि कार्ययोजना बनाइनेछ। नगरपालिकाले नगर गौरवका आयोजनाका लागि आवश्यक पर्ने जग्गा उपलब्धका लागि सरोकारवाला निकायसँग समन्वय गरिनेछ। सबैको निम्ति खानेपानीको सरसफाइको उपलब्धका साथै यसको दिगो व्यवस्थापनको सुनिश्चितता पहल गरिनेछ। समावेशी तथा न्यायोचित गुणात्मक शिक्षा सुनिश्चितता गर्दै सबैका लागि जीवन पर्यन्त सिकाइका अवसरहरू प्रबन्धन गर्न कार्ययोजना बनाइनेछ। महिलालाई आय आर्जनमा संलग्न गराई आर्थिक क्षेत्रमा महिलाको संलग्नता अभिवृद्धि गरिनेछ। मुक्त कमैया, हलिया, भूमिहीन, एकल महिला, पिछडिएका तथा विपन्न वर्ग, अपाङ्गताका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूमा नर्सिङ शिक्षा दिइनेछ। साना तथा घरेलु उद्योग सञ्चालन गर्ने महिलालाई प्राथमिकता दिइनेछ। फुल नर्सरी उत्पादनमा जोड दिइनेछ। पत्रकारिता क्षेत्रमा यस नगरको लागि उत्कृष्ट खोजमूलक र समृद्धिका लागि पत्रकारिता गरे बापत एकजनालाई वार्षिक रूपमा 11,000 बराबरको स्वर्गीय कर्णबहादुर बोहरा स्मृति पत्रकार पुरस्कारलाई निरन्तरता दिइनेछ। यस बेदकोट नगरपालिकाको जातीय विभेद तथा छुवाछुत मुक्त समाज निर्माण गर्न जातीय विभेद सम्बन्धी अभियान कार्यक्रम सुरुवात गरिसकेको र आगामी दिनमा पनि निरन्तरता दिइनेछ। बेदकोट नगरपालिकाभित्र दलित समुदायको पुनः तथ्याङ्क सङ्कलन गरी सोको समुदायका भूमिहीन र आवासविहीन दलितका लागि एकीकृत बस्ती विकासको अवधारणा ल्याई कार्यक्रम सञ्चालन गर्न सङ्घीय र प्रदेश सरकारसँग विशेष जोड गरिनेछ। दलित समुदायका परम्परागत सिपलाई आधुनिकीकरण गरी आय आर्जन उन्मुख गर्न विशेष पहल गरिनेछ। यस नगरपालिका अन्तर्गत दलित समुदायभित्र रहेका हलियाहरूलाई सरकारको सञ्चालन गरेको आवास व्यवस्थापन, उनीहरूका आर्थिक, शैक्षिक र सामाजिक विकासका निम्ति आवश्यक सहजीकरण गरिनेछ। यस नगरपालिकाबाट आगामी वर्षमा अवलम्बन गर्ने क्षेत्रगत तथा कार्यक्रम संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। सुन्दरपुरमा रहेको कृषि सम्बन्धी चारवटा क्षेत्रीय कार्यालयहरू सहितको 52 बिघा जग्गामा कृषि अनुसन्धान केन्द्र र सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकाय स्थापनाका लागि सरोकारवालाहरूसँग अनुरोध गरिनेछ। कृषि उत्पादन र उत्पादकत्व प्रवर्धन गर्न विभिन्न योजना र कार्यक्रमहरू सञ्चालन गर्दै कृषिमा आधारित उत्पादनमुखी र स्वरोजगारमुखी कार्यक्रमलाई प्राथमिकता दिनु विकास र महिला सशक्तिकरण गर्नु आजको आवश्यकता हो भने अर्कोतिर अझै पनि अझै पनि समाजमा विभिन्न रूप र प्रकृतिका महिलामाथि हिंसाजन्य क्रियाकलापको निवारण गर्नु वाञ्छनीय देखिन्छ। यसका लागि महिलाको क्षमता विकास र लैङ्गिक हिंसा निवारणमा टेवा पुर्याउनका लागि महिला जागृत कार्यक्रम सञ्चालन गरिनेछ। कृषि विकासका लागि सिँचाइ मल र उन्नत जातको बिउ अपरिहार्य कुरा हो। भरपर्दो सिँचाइको व्यवस्था बिना कृषि कार्यलाई लाभदायी र बनाउन कठिन मात्र होइन, असम्भव प्राय हुन्छ भन्ने कुरालाई आत्मसात गर्दै साना सिँचाइ निर्माण मर्मत सम्भार, प्लास्टिक पोखरी निर्माण र 50% अनुदानमा पाङ्ग्रिक मल र बिउ वितरण लगायतका कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजित गरिनेछ। सेवा तथा क्वारेन्टाइन कार्यक्रम सञ्चालन गरिनेछ। यस अन्तर्गतका डिजिज सर्वेलेन्स तथा रिपोर्टिङ, इपिडेमियोलोजिकल रिपोर्टिङ र आउटब्रेक इन्भेस्टिगेसन लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि उत्पादन र उत्पादकत्व प्रवर्धन गर्न विभिन्न योजना तथा कार्यक्रमहरू सञ्चालन गर्दै कृषिमा आधारित उत्पादनमुखी र स्वरोजगारमुखी कार्यक्रमलाई प्राथमिकता दिने नीति अवलम्बन गरिनेछ। कृषि विकास र सेवा केन्द्र, पशु विकास सेवा केन्द्रको विस्तार गरिनेछ। थप प्राविधिक कर्मचारीको व्यवस्थापनका लागि बजेट विनियोजित गरिनेछ। पशु सेवा विकास कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। व्यावसायिक पशु फर्म प्रबन्धन कार्यक्रम, गाई भैँसी भेडा बाख्रा बङ्गुर मार्फत पशुपालन एवं पशु फार्म सञ्चालन कार्यलाई टेवा र प्रोत्साहन दिइनेछ। यसबाट पशुपालन मार्फत आय आर्जन हुने र यस कार्यमा संलग्न नगरवासीको जीवनस्तरमा सुधार हुने परिकल्पना एवं विश्वास लिएको छ। पशु विकास कार्यक्रम सञ्चालन गरिनेछ। कृषि पशु सम्बन्धी कृषक पाठशाला सञ्चालनका लागि बजेटको व्यवस्था गरिनेछ। नस्ल सुधारका लागि कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरिनेछ। पशुपालनका लागि पशु आहार प्रमुख तत्त्व र पशु आहार सेवा कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। उत्पादन र उत्पादकत्वको अभिवृद्धिकामा उन्नत बिउ बिजन, कृषि सामग्री र आधुनिक औजारको प्रयोगमा जोड दिइनेछ। माटो परीक्षण सुधार कार्यक्रमका लागि बजेट व्यवस्थापन गरिनेछ। यसबाट कृषिजन्य उत्पादन र कृषि उपज वृद्धि हुने विश्वास लिएको छ। उन्नत बिउ उत्पादनमा कृषि पर्यटनमा जोड दिइनेछ। मासु उत्पादनमा आत्मनिर्भर तथा आयातमा प्रतिस्थापन कार्यक्रम गरिनेछ। ग्रामीण कुखुरा प्रबन्धन कार्यक्रम गरिनेछ। पशु स्वास्थ्य उपचार कार्यक्रम गरिनेछ। पशु स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। पशु सेवा केन्द्र मार्फत निशुल्क रेबिज खोप कार्यक्रम सञ्चालन गरिनेछ। पशु पन्छी बजार प्रबन्धन एवं मासु पसल सुधार कार्यक्रम गरिनेछ। उन्नत जातको गहुँको 50% अनुदानमा वितरण गरिनेछ। उन्नत जातको धान बिउ 50% अनुदानमा वितरण गरिनेछ। च्याउ खेती, मुङ खेती, मकै, आलु, फलफुल खेतीलाई प्रोत्साहन गरिनेछ। अर्ग्यानिक तरकारी बिक्री केन्द्र स्थापना गर्न अनुदान सहयोग गरिनेछ। आइपिएम कृषक पाठशाला कार्यक्रम सञ्चालन गरिनेछ। नगद बाली र फलफुल तथा पुष्प व्यवसाय अभिवृद्धि गरिनेछ। कृषि बजारको स्थापनाका लागि तरकारी आत्मनिर्भर बनाई तरकारीमा निर्यातमा जोड दिइनेछ। उन्नत पशुको आयातमा जोड दिई स्थानीय पशु प्रजातिको संरक्षण एवं दुग्ध मासुजन्य उत्पादनमा जोड दिइनेछ। कृषि विकास संलग्न निकायसँग समन्वय सहकार्य गरी कृषि विकासमा एकधार प्रणाली लागू गरिनेछ। उद्योग वाणिज्य सुदूरपश्चिमको औद्योगिक क्षेत्र EI को काम सम्पन्न गरी स्वामित्व हस्तान्तरण गर्न यथाशीघ्र पहल गरिनेछ। औद्योगिक क्षेत्र व्यवस्थापनका लागि पहुँच मार्ग निर्माणका लागि आवश्यक पहल गरिनेछ। स्थानीय उद्यमीलाई उद्योग सञ्चालन गर्न आवश्यक वातावरण तयार गरिनेछ। सार्वजनिक निजी साझेदारी कार्यक्रम सहकारीमा जोड दिइनेछ। जलवायु अनुकूलन उद्योग स्थापनामा जोड दिइनेछ। पर्यटन संस्कृति बेदकोट लिङ्गा धार्मिक सांस्कृतिक मार्गको स्तरोन्नति गरिनेछ। लिङ्गा लिप्ना बेदकोट केबुल कार सञ्चालनका लागि प्रोत्साहन निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। दैली जोगबुढा बुढर सडक खण्डको बेदकोट तालदेखि उत्तर परशुराम नगरपालिकासम्म सुरुङ मार्ग बनाउन केन्द्र सरकारसँग अनुरोध गरिनेछ। शिवलिङ्गेश्वरमा चिडियाखाना तथा वन्यजन्तु अनुसन्धान केन्द्र स्थापनाका लागि आवश्यक पहल गरिनेछ। टुरिस्ट सर्भिस सेन्टर स्थापनाका लागि नेपाल पर्यटन बोर्डसँग समन्वय गरी पहल गरिनेछ। बेदकोट सांस्कृतिक सङ्ग्रहालय स्थापनाका लागि पहल गरिनेछ। पर्यटन विकासका लागि सुदूरपश्चिम नाटासँग सहकार्य गरिनेछ। चुरे क्षेत्रका पर्यटकीय स्थललाई जोड्न पदमार्ग निर्माण र विभिन्न स्थानमा होमस्टेको विकास गरिनेछ। सहकारी सम्बन्धी विभिन्न तालिम सञ्चालनमा सहयोग गरिनेछ। नगरपालिकाभित्र रहेका सहकारी र वित्तीय संस्थालाई उत्पादनमूलक क्षेत्रमा लगानीको लागि प्रोत्साहन गरिनेछ। एक वडा एक सहकारीको नीति अवलम्बन गरिनेछ। हरेक सहकारीको विकासका लागि आवश्यक नियमन र अनुगमनको व्यवस्था गरिनेछ। वित्तीय क्षेत्र वित्तीय संस्थामा सहज र पहुँचको नीति अवलम्बन गरिनेछ। नयाँ स्थापना हुने वित्तीय संस्थाले नगरपालिकामा जानकारी दिने र क्षेत्र विस्तार गर्न नगरपालिकाको सहमति लिनुपर्ने व्यवस्था गरिनेछ। वित्तीय संस्थामा एक परिवार एक खाता नीति अनिवार्य रूपमा अवलम्बन गरी आम जनताको बचत अभिवृद्धिमा पहल गरिनेछ। सामाजिक विकास। शिक्षाको विकास बिना नगरपालिकाको सर्वाङ्गीण विकास हुन नसक्ने मर्मलाई आत्मसात गर्दै शिक्षाको क्षेत्रको विकासका लागि साबिकमा सञ्चालनमा रहेका विभिन्न कार्यक्रमलाई निरन्तरता दिइएको छ। आधारभूत र माध्यमिक तहमा अध्ययनरत विद्यार्थीका लागि विपन्न लक्षित हुने गरी गैर आवासीय र आवासीय छात्रवृत्ति र माध्यमिक विद्यालय पुस्तकालय स्थापना र व्यवस्थापन र शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस बेदकोट नगरपालिकाभित्र रहेका विभिन्न सामुदायिक विद्यालयहरूमा कार्यरत निजी क्षेत्रका शिक्षक शिक्षिकाहरूको पारिश्रमिक अत्यन्त न्यून रहेको र यसबाट उनीहरूको मनोबल कमजोर बन्ने अवस्था रहेको कुरा विभिन्न समयमा भएका अन्तर्क्रिया र छलफलबाट अवगत भएकोले निजी स्रोतका कार्यरत शिक्षक शिक्षिकाहरूलाई प्रोत्साहन गर्न मासिक रूपमा प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। यसबाट निजी स्रोतका कार्यरत शिक्षक शिक्षिकाको मनोबल उच्च हुने र विद्यार्थीहरूको सिकाइ प्रक्रियामा समेत सकारात्मक योगदान पुग्ने अपेक्षा गरिएको छ। साथै नगर क्षेत्रभित्र रहेका बाल विकास शिक्षिकाहरूको पनि मनोबल उच्च गर्न वार्षिक रूपमा प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। बेदकोट नगरपालिकाभित्र बहुप्राविधिक एवं व्यावसायिक शिक्षालय स्थापना गरिनेछ। उक्त क्षेत्रका लागि सङ्घीय र प्रदेश सरकारसँग माग गरिनेछ। संविधानमा मौलिक हकका रूपमा रहेको शिक्षालाई सर्वसुलभ र गुणस्तरीय बनाउन विशेष योजना अगाडि बढाइनेछ। सामुदायिक विद्यालयको गुणस्तरीय सुधारमा विशेष जोड दिइनेछ। विद्यालयको परिणामका आधारमा आगामी वर्षको प्रोत्साहन स्वरूप बजेट विनियोजन गरिनेछ। सामुदायिक विद्यालयमा शिक्षकलाई पेसाप्रति जिम्मेवार बनाइनेछ। सामुदायिक विद्यालयको शिक्षाको प्रभावकारिता र गुणस्तरीयताको अभिवृद्धिका लागि मूल्याङ्कनको निश्चित मापदण्ड बनाई सोको आधारमा कुनै एक विद्यालय छनौट गरी सेन्टर अफ the excellence का रूपमा विकास गरिनेछ। विद्यालयप्रतिको आम जनताको अपनत्वको भावनामा विकास गरिनेछ। बाल विकासमा अध्यापन गराउने शिक्षिकालाई प्रोत्साहन गरिनेछ। सामुदायिक विद्यालयहरूमा छात्र र महिला शिक्षिकाहरूका लागि सेनेटरी प्याड ATM जडान गरी सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयमा जडान गरिएको विद्युतीय हाजिरलाई व्यवस्थित गरिनेछ। कम्प्युटर नभएका सामुदायिक विद्यालयमा कम्प्युटर वितरण गरिनेछ। अपाङ्ग मैत्री भौतिक संरचना निर्माण गरिने जोड दिइनेछ। एक विद्यालय एक व्यावसायिक मूलक शिक्षा जोड दिइनेछ। शिक्षासँग सम्बन्धित ICT केन्द्र स्थापना गरिनेछ। आवश्यकता अनुसार नगरभित्र प्राविधिक शिक्षालाई कार्यक्रम लागू गर्न, सामुदायिक विद्यालयमा व्यवहारिक र प्राविधिक शिक्षा लागू गर्न आवश्यक पहल गरिनुका साथै विभिन्न समान विपन्न र सीमान्तकृत समुदायका बाल बालिकालाई शिक्षा क्षेत्रमा अभिवृद्धि गर्न नगर प्रमुख छात्रवृत्ति कार्यक्रम लागू गरिनेछ। स्वास्थ्य। बेदकोट नगरपालिकाका सबै सामुदायिक विद्यालयहरूमा महत्त्वपूर्ण जनसरोकारवाला कार्यक्रमहरूमा सेनेटरी प्याड ATM जडान गरिनेछ। नगर क्षेत्रका स्वास्थ्य कार्यक्रमलाई प्रभावकारी गुणस्तरीय बनाउन यसका लागि प्रजनन तथा बाल स्वास्थ्य कार्यक्रम, पोषण सम्बन्धी कार्यक्रम, शीघ्र कुपोषणको एकीकृत व्यवस्थापन कार्यक्रम, स्वास्थ्य संस्थाहरूको सेवा सुदृढीकरणका लागि विभिन्न विभिन्न क्रियाकलापहरू सञ्चालन गरिनेछ। निःशुल्क स्वास्थ्य सेवालाई निरन्तरता दिइनेछ। यसका लागि औषधि खरिद लगायतका कार्य गर्न आवश्यक बजेट व्यवस्था गरिनेछ। बर्थिङ सेन्टरमा 24 घण्टा प्रसुति सेवा सञ्चालन गरिनेछ। आमा सुरक्षा कार्यक्रम, IUCD तथा इम्प्लान्ट सेवा प्रदान र स्वास्थ्य संस्थाबाट टाढा रहेका बस्ती र स्वास्थ्य सेवामा पहुँच कम भएका जनसङ्ख्यामा माइक्रोस्कोपिक र क्याम्प सञ्चालनमा लुकेर बसेका क्षयरोगका बिरामी उपचारको दायरामा ल्याउन शिक्षक, समाजसेवी, महिला स्वास्थ्य स्वयंसेविका परिचालन लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य सेवा नरहेका वडाहरूमा स्वास्थ्य केन्द्र स्थापनाका लागि सञ्चालन गरिनेछ। आवश्यक स्वास्थ्य कर्मीको प्रबन्ध गरिनेछ। स्वास्थ्य सेवा अन्तर्गतका साविक सञ्चालनमा रहेका विभिन्न कार्यक्रमलाई निरन्तरता दिइनेछ। खोपको पहुँच बढाई छुटेका बच्चालाई खोप दिलाई पूर्ण खोप सुनिश्चित गर्न वैशाख महिनालाई खोप महिनाको रूपमा लिई कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य सेवा अन्तर्गतका सञ्चालित कार्यक्रमको गुणस्तरीय सुनिश्चित गर्न उपचार केन्द्रहरूमा गई अनुगमन तथा मूल्याङ्कन गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। स्वास्थ्य सेवामा विगत लामो समयदेखि उल्लेखनीय योगदान पुर्याउँदै आएका महिला स्वास्थ्य स्वयंसेविकाहरूको भूमिकालाई कदर गर्दै वार्षिक रूपमा प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। बेदकोट नगर अस्पताल स्थापना गर्न पूर्वाधारका लागि बजेट विनियोजन गरेको छ। यसका लागि केन्द्र र प्रदेश सरकारसँग सहरी विकास मन्त्रालयसँग थप बजेटका लागि समन्वय गरिनेछ। गाउँघर क्लिनिक नभएका स्थानमा एक वडामा एक नगर स्वास्थ्य केन्द्रका रूपमा स्तर वृद्धि गरिनेछ। नगर स्वास्थ्य केन्द्रको स्तर वृद्धि गरिनेछ। स्वास्थ्य केन्द्र अस्पतालमा सुत्केरी हुने आमा र नवजात शिशुको पोषण र न्यानो कपडाका लागि प्रति शिशु 1000 बेदकोट नगरपालिकाले उपलब्ध गराउनेछ र नवजात शिशुलाई बेदकोट नगरमा स्वागत कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रजनन स्वास्थ्यमा सुधार, युवा प्रजनन शिक्षा तथा नो होम डेलिभरीको नीति अपनाइनेछ। बेदकोट नगरपालिकामा सबै वडामा नगर स्वास्थ्य सेवा केन्द्र र स्वास्थ्य चौकी भवन निर्माण गरिनेछ। यस नगरपालिकाका वडा नम्बर 7 र वडा नम्बर 5 मा बर्थिङ सेन्टर भवन निर्माण गरिनेछ। सडक दुर्घटनामा सचेत कार्यक्रम सञ्चालन गरिनेछ। लागु पदार्थ दुर्व्यसनी न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक अपाङ्ग भएका असहायका उपचारमा विशेष सुविधा प्रदान गरिनेछ। योग अभ्यास र योग शिक्षामा जोड दिइनेछ। नगर स्वास्थ्य केन्द्रमा सबै वडामा स्थापना गरिनेछ। हाम्रो अभिभारा स्वच्छ र सुन्दर बेदकोट कार्यक्रमलाई निरन्तरता दिँदै नगर स्वास्थ्य नीति तयार गरिनेछ। आधारभूत स्वास्थ्य सेवा भ्याक्सिन खोपहरू निशुल्क गरिनेछ। नगर प्रमुख स्वास्थ्य उपचार कोषको स्थापना गरिनेछ। सुविधायुक्त पशु वत्सलाको निर्माण गरिनेछ। बालबालिका, गर्भवती महिलाका लागि मोबाइल स्वास्थ्य सेवा मार्फत निशुल्क स्वास्थ्य सेवाको प्रबन्ध गरिनुका साथै गर्भवती महिला र नवजात शिशुलाई पौष्टिक आहारका लागि भत्ता स्थापना गरिनेछ। निजी स्तरमा सञ्चालित स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित र नियमित गरिनेछ। बेदकोट नगरपालिकालाई पूर्ण रूपमा लागू औषध मुक्त क्षेत्र बनाउने अवधारणा लिइनेछ। खानेपानी तथा सरसफाई बेदकोट नगरपालिकामा शुद्ध खानेपानीको व्यवस्था गर्न पहल गरिनेछ। खानेपानीको मुहान संरक्षण र संरक्षण गर्न साझा स्वामित्व स्थापना गरिनेछ। साना सहरी खानेपानी व्यवस्थापनका लागि सहयोग प्रदान गरी छिटो सम्पन्न गर्न पहल गरिनेछ। खानेपानी तथा सरसफाइका 9वटा आयोजनालाई यथाशीघ्र सम्पन्न गर्न सरोकारवाला निकायलाई बजेट प्रबन्ध गरी निकास गर्न अनुरोध गरिनेछ। बेदकोटका विभिन्न 9वटा खानेपानी सरसफाई आयोजनाको सर्वे भइसकेको र बजेट व्यवस्थापन गर्न सङ्घीय सरकार र प्रदेश सरकारसँग माग गरिनेछ। नगरभित्र फोहोर व्यवस्थापनका लागि प्रत्येक टोलमा कुहिने र नकुहिने फोहोर मैला सङ्ग्रहण कन्टेनरको व्यवस्था मिलाइनेछ। नगरभित्रका ग्रामीण बस्तीमा एक घर एक धाराको व्यवस्था गर्नका लागि नगरमा व्यस्त क्षेत्रहरू र सार्वजनिक स्थलमा धाराबाटै सोझै पिउने मिल्ने शुद्ध खानेपानीको व्यवस्था गर्न आवश्यक पहल गरिनेछ। खानेपानी तथा सरसफाई समितिलाई अझ बढी प्रभावकारी बनाइनेछ। ढल निकासको उचित व्यवस्थापन गर्न सबै पक्षसँग समन्वय गरिनेछ। फोहोर मैला व्यवस्थापन संलग्न जनशक्तिको उत्प्रेरणा बढाउन जोड दिइनेछ। सार्वजनिक शौचालयलाई व्यवस्थित गरिनेछ। स्वास्थ्य नागरिक जिम्मेवारी सरकारको नीति लिइनेछ। खेलकुद विकासको कार्यक्रम अन्तर्गत राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई निरन्तरता दिइनेछ। बेदकोट नगरपालिका 3 भम्कामा खेलकुद रङ्गशाला कभर्ड हल निर्माण भइसकेकोमा थप बाँकी काम र खेलकुद सामग्री खरिदका लागि बजेटको व्यवस्था गरिनेछ। बेदकोट नगरपालिका 6 भम्केश्वरमा निर्माणाधीन क्रिकेट स्टेडियमका लागि आवश्यक बजेट विनियोजित गर्न केन्द्र सरकार र प्रदेश सरकारसँग अनुरोध गरिनेछ र नगरबाट पनि बजेट विनियोजित गरिनेछ। बेदकोट नगरमा ब्याडमिन्टन, क्रिकेट र फुटबल, भलिबल खेललाई प्राथमिकता दिइनेछ। महिला खेलाडीलाई थप प्रोत्साहन गरिनेछ। युवा खेलकुदका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। खेलकुदलाई जीवनको अभिन्न अङ्गका रूपमा विकास गरिनेछ। सामुदायिक विद्यालयका खेलकुद मैदानको स्तरोन्नति गरिनेछ। खेलकुदमा लैङ्गिक विभेदको अन्त्य गरिनेछ। विभिन्न खेलकुद कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वच्छ खेलकुद स्वस्थ जीवनको अवधारणा अगाडि बढाइनेछ। सामाजिक सुरक्षा, ज्येष्ठ नागरिक हामी सबैका लागि आदरणीय हुने एवं ज्येष्ठ नागरिकको सम्मान र सुरक्षा सहयोग एवं प्रोत्साहन कार्यहरूबाट हाम्रो सामाजिक सांस्कृतिक सद्भाव र विकासमा समेत टेवा पुग्नेछ भन्ने भावलाई मध्यनजर मनन गर्दै ज्येष्ठ नागरिक सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। ज्येष्ठ नागरिक मिलन केन्द्र स्थापनाका लागि सम्भाव्यता अध्ययन गरिनेछ। बैजनाथ वृद्धाश्रम केन्द्रलाई थप व्यवस्थित गरिनेछ। अल्पसङ्ख्यक पिछडिएको वर्ग क्षेत्रको उत्थान र जातीय भेदभावको अन्त्य गरिनेछ। यस नगरपालिकालाई जातीय छुवाछुत एवं भेदभाव मुक्त नगरपालिका घोषणा गर्न विशेष पहल गरिनेछ। अपाङ्गता दलित समुदायको सामाजिक जीवनको सुरक्षाको सुनिश्चितता गरिनेछ। ज्येष्ठ नागरिकको मर्यादित जीवनका लागि अनुभवको साटासाटका निमित्त टेवा दिन दिवा सेवा केन्द्र स्थापना गरी सरकारी र गैर सरकारी निकायसँग आवश्यक समन्वय गरिनेछ। प्रधानमन्त्री रोजगार मार्फत जब बैङ्कको स्थापना गरिनेछ। स्थानीय अदालत मेलमिलाप, सामुदायिक मेलमिलाप मध्यस्थताका लागि आवश्यक बजेट विनियोजित गरिनेछ। नगर विकास र नागरिकहरूको सुविधाका लागि मेलमिलाप र मध्यस्थता सेवालाई प्रभावकारी बनाइनेछ। नगर अदालत र अदालत तथा मेलमिलाप सम्बन्धी कार्यहरूको व्यवस्थापन र सञ्चालनका लागि नगर न्यायिक समिति मार्फत न्यायालय प्रभावकारी र सर्वसुलभ बनाइनेछ। घर जग्गा धनी पूर्जा तथा भू उपयोग नीति, जग्गा धनी प्रमाणपत्र वितरणका लागि कानुन निर्माण गर्न प्रदेश र सङ्घीय सरकारसँग अनुरोध गरिनेछ। सार्वजनिक जग्गा संरक्षण निर्देशिका तयार गरी लागू गरिनेछ। ज्येष्ठ नागरिक र अशक्त वृद्धि हरेक वर्ष विश्व ज्येष्ठ नागरिक दिवस अक्टोबर 1मा नगरका सबैभन्दा बढी ज्येष्ठ नागरिक र पुरुषलाई नगर माता र नगर पिताको सम्मान प्रदान गरिनेछ। बेरोजगारीको समाधान, बेरोजगारी युवाहरूको योग्यता क्षमता र अनुसारको सिप प्रदान गर्न व्यावसायिक तथा प्राविधिक तालिम दिनुका साथै युवाहरूलाई उद्यमशीलताको विकासमा प्राथमिकता दिइनेछ। बेरोजगार युवाहरूलाई आवश्यक सिप प्रविधि अनुदान सहुलियत ऋणको व्यवस्था गर्न आवश्यक समन्वय गरी स्वरोजगारीका लागि प्रोत्साहन गरिनेछ। रोजगारी सिर्जना गर्न उद्योग व्यवसाय र सेवालाई कर छुटको व्यवस्था गरिनेछ। स्थानीय कर प्रगतिशील कर प्रणालीका आधारमा करको दायरा विस्तार गरिनेछ। सीमान्तकृत एवं सुविधाबाट वञ्चित समूहको भलाइका लागि प्रयोग गरिनेछ। घर जग्गा पास, नक्सा पास, कर राजस्व भुक्तानी र कुनै पनि सिफारिस लिने प्रयोजनका लागि प्रदान गरिने नागरिक सेवालाई सहज र व्यवस्थित बनाइनेछ। सम्पत्ति कर प्रणालीलाई अझ वैज्ञानिक बनाई निरन्तर दिइनेछ। नागरिक सेवाको व्यवस्थापन नगर प्रमुखको अध्यक्षतामा नगरभित्र एउटा अधिकार सम्पन्न युनिटी सर्भिस अथोरिटी गठन गरी सडक, खानेपानी, बिजुली, दूरसञ्चार, फोहोर व्यवस्थापन, ढल निकास आदिका एकीकृत सेवा र सुविधा प्रदान गरिनेछ। भूतपूर्व सैनिक, प्रहरी तथा सेवा निर्मित शिक्षक, प्राध्यापक र राष्ट्र सेवकहरूको उचित सम्मान गर्दै उहाँहरूको अनुभव, ज्ञान र सिप र दक्षतालाई आवश्यक सुविधा सहित नगर विकासमा परिचालन गरिनेछ। स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन, सार्वजनिक तथा सरकारी सम्पत्तिको अभिलेख राखी संरक्षण र सदुपयोग गरिनेछ। साथै मानव संसाधन, प्राकृतिक स्रोत साधन, धार्मिक, सांस्कृतिक, पुरातात्विक सम्पदा आदिको अभिलेखीकरण अदाविधि गरी व्यवस्थित गरिनेछ। विपन्न तथा न्यून आय भएका नागरिक, फरक क्षमता भएका नागरिक, बाल श्रमिक, सडक बालबालिका, हिंसा पीडित महिला, अल्पसंख्यक जाति र द्वन्द्व पीडितको अभिलेख तयार गरी आवश्यक पहल गरिनेछ। बेरोजगार युवाहरूको योग्यता अनुसारको लागत सङ्कलन गर्न पहल गरिनेछ। नगरीय विकास आयोजना र परियोजनाहरू, पूर्वाधार विकास, सडक। यस बेदकोट नगरपालिका नगर यातायात गुरु योजना एमटीएमपीले निर्दिष्ट गरे बमोजिम सडकहरूलाई कालोपत्र एवं स्तरोन्नति गरिनेछ। साथै सडक अधिकार क्षेत्रभित्र कुनै पनि किसिमको संरचनाहरू बनाउन निरुत्साहित गरिनेछ। नगर उज्यालो कार्यक्रम अन्तर्गत सडकमा सौर्य बत्ती जडान गर्ने कार्यलाई सुरुवात गर्दै यस आर्थिक वर्षमा सौर्य बत्ती जडान गरी आवश्यक स्थानमा शौचालय, स्वच्छ पिउने पानी सहितका सर्भिस स्टेसनको निर्माण गरिनेछ। बेदकोट नगरभित्र चक्रपथको निर्माणका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। पार्किङ व्यवस्थालाई प्रभावकारी बनाई नगरभित्र सम्बन्धित निकायसँगको समन्वय र आवश्यक ठाउँमा सीसी क्यामेरा जडान गरी ट्राफिक बत्ती समेतको व्यवस्था गरिनेछ। नगरपालिका क्षेत्रको व्यवस्थित र दीर्घकालीन एवं वातावरणीय मैत्री दिगो विकासका लागि भू उपयोग गुरु योजना तर्जुमा गरी आवास क्षेत्र, सार्वजनिक क्षेत्र, खुला एवं हरियाली क्षेत्र, सार्वजनिक पार्क, वन, कृषि र सुरक्षित क्षेत्रको पहिचान गरी कार्यान्वयन गरिनेछ। बेदकोट नगरपालिकाका सबै वडाहरूमा गाउँ, नगर, बस्ती जोड्ने सडकहरूको सञ्जाल बनाइनेछ। नगरपालिका भएर जाने सबै लोकमार्गको सीमाङ्कन गरी सडक बिच्ने कार्यलाई निरुत्साहित गरिनेछ। बेदकोट नगरपालिकाभित्रका प्रमुख सडक, धार्मिक पर्यटकीय सडकहरू कालोपत्रे गरिनेछ र अन्य सडकहरू ग्राभेल गर्दै सडक स्तरोन्नति गरिनेछ। सबै वडाको पहुँचका लागि सडक ट्याग खोल्ने कार्यलाई न्यूनता दिइनेछ। नगरका सबै प्रमुख बाटो कालोपत्रे गरिनेछ। सामुदायिक छाडा पशु व्यवस्थापन गर्न आवश्यक बजेट विनियोजन गरिनेछ। सिँचाइ, महाकाली सिँचाइको पाँचौँ, यो तेस्रो कसले मिस्टेक गर्यो, पाँचौँ आएको छ। महाकाली सिँचाइको तेस्रो चरणको नहर निर्माण गर्ने किसानको जग्गाको मुआवजा उचित न्यायिक मूल्य निर्धारण गर्न पहल गरिनेछ। महाकाली सिँचाइको सेवा क्षेत्र बाहेकका क्षेत्रमा सिँचाइको लागि वैकल्पिक व्यवस्था गरिनेछ। महाकाली सिँचाइको तेस्रो चरणको आयोजनाको जग्गाको क्षतिपूर्ति दर्ता जग्गा सरह नै प्रति जग्गाको क्षतिपूर्ति दिने व्यवस्था मिलाउन आवश्यक पहल गरिनेछ। भूमिगत सिँचाइको अध्ययन र भूमिगत सिँचाइको अध्ययन अनुसन्धान गरिनेछ। यो पनि मिस्टेक भयो। समर्सियल तथा डिप ट्युबवेल सिँचाइको प्रविधि मार्फत विकास र उपयोग गरिनेछ। सिँचाइका लागि पोखरी मार्फत बर्खे पानी सङ्कलन जोड दिइनेछ। सिँचाइ र कृषि उपज क्षेत्रको तारतम्य मिलाइनेछ। भवन तथा सहरी विकास, स्थानीय भूपयोग नीति लागू गरी एकीकृत सहर विकासको नीतिलाई अवलम्बन गरिनेछ। सहरी विकासमा मन्त्रालयसँग समन्वय गरी व्यवस्थित बसोबासका लागि मापदण्ड बनाई ल्यान्ड पोलिङ प्रोग्राम सञ्चालन गरिनेछ। घर नक्सा पासलाई व्यवस्थित गरी सडक सतहबाट माथि निर्माण हुने घरको तलाको सङ्ख्या निश्चित तुल्याइनेछ। यस नगरपालिका गत आर्थिक वर्षको नगरसभाको निर्णय बमोजिम राष्ट्रिय भवन निर्माण संहिता 2060 र भवन निर्माण संहिता आधारभूत मार्गदर्शन 2072 र सहरी विकास मन्त्रालयको तयार पारेको भवन निर्माण सम्बन्धी मापदण्ड 2072 का आधारमा यस बेदकोट नगरपालिकाको भवन निर्माण तथा योजना सम्बन्धी मापदण्ड 2072 लागू भइसकेकोमा सोही बमोजिम घर नक्सा पास प्रक्रियालाई व्यवस्थित गरिनेछ र साथै विगतमा बनेका घरहरूको लगत खडा गरी नक्सा पास प्रक्रियाका लागि आवश्यक पहल गरिनेछ। यस नगरपालिकामा आजका दिनसम्म केही घरधनीले नगरपालिकाको अनुमति बिना घर धमाधम बनाइरहेको अवस्थामा सर्वविदित छ। यस्ता कारणले सहरी जोखिममा वृद्धि र सहरी सौन्दर्यमा ह्रास भई सम्पूर्ण सहर नै जोखिम हुने सम्भावना रहन्छ। तसर्थ नगरपालिकाको अनुमति बिना निर्माण हुने संरचनालाई निरुत्साहित गर्दै तालिम प्राप्त कर्मीहरूबाट मात्रै निर्माण गर्न जोड दिइनेछ। नक्सा पास नगरी भौतिक संरचना एवं घर निर्माण गर्ने स्वीकृति र मापदण्ड विपरीत कार्य गर्ने कार्यलाई निरुत्साहित गरी कानुनी दायरामा ल्याइनेछ। विशेषज्ञ समेतको प्रतिनिधित्व रहने समितिद्वारा निर्माण भएका संरचना एवं विकास आयोजनाको अनुगमन र सुपरिवेक्षण गरी व्यवस्था गरिनेछ। कानुनी आधारमा नगरपालिकालाई हस्तान्तरण भएका भवनको उचित व्यवस्थापन गरिनेछ। नगरपालिका क्षेत्रभित्रका ग्रामीण क्षेत्रमा पूर्वाधार विकास गरी सहरीकरण गरिनेछ। स्वच्छ र सुरक्षित आवास भवन निर्माणमा जोड दिइनेछ। सार्वजनिक जमिन मिचेर घर निर्माण गर्ने कार्यलाई निरुत्साहित गरी सार्वजनिक जमिनको लगत संरक्षणमा जोड दिइनेछ। बेदकोट नगरपालिकाले इन्डस्ट्रियल तथा रेसिडेन्सियल सिटीका रूपमा विकास गरिनेछ। कम्तीमा पनि एक भवन, एक शौचालय, दुई बिरुवा रोपी हरियाली ग्रिन सिटी सहरमा जोड दिइनेछ। अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाइनेछ। बढ्दो सहरीकरणलाई उचित व्यवस्थापन गरिनेछ। अपाङ्गता वृद्ध असहाय मैत्री सहर संरचनामा जोड दिइनेछ। भवन निर्माणलाई व्यावसायिक र आवासीय औद्योगिक गरी तीन भागमा वर्गीकरण गरिनेछ। बस्ती विकास मार्फत नवीन सहर र बजारको विकासमा जोड दिइनेछ। सम्भाव्यता अध्ययन गरिनेछ। सञ्चार मुख्य विषय र कार्यक्रमहरूको प्रभावकारिता र प्रचार प्रसार गर्न मिडियासँग कार्यक्रम गरिनेछ। नगरपालिकाभित्रका ग्रामीण क्षेत्रमा गुणस्तरीय इन्टरनेट सेवा विस्तारमा पहल गरिनेछ। नगरपालिकाभित्रका मुख्य सहरी क्षेत्रमा निःशुल्क वाइफाईको व्यवस्था गरिनेछ। वैकल्पिक ऊर्जा सुधारिएको चुलो बायोग्यास प्रविधि जडानका लागि बजेट विनियोजन गरिएको छ। यसबाट एकाथरी थोरै भए पनि काठ दाउराको माथिको निर्भरताको कमी आउनेछ भने अर्कोतिर ग्रामीण क्षेत्रमा धुवारहित चुलोबाट नगरवासीको स्वास्थ्यमा सकारात्मक योगदान पुग्ने अपेक्षा गरिएको छ। नवीकरणीय ऊर्जाको रूपमा रहेको सौर्य ऊर्जा प्रविधि जोडलाई प्राथमिकता दिइनेछ। यसबाट नगरवासीहरूलाई सौर्य ऊर्जा जडानका लागि प्रोत्साहन हुने वातावरण बन्ने अपेक्षा लिएको छ। सौर्य ऊर्जा प्रविधि जडान कार्यका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। वन जङ्गल तथा काठ दाउराका लागि पर्ने चाप कम गर्ने कार्यमा जोड टेवा पुर्याइने तथा जैविक ऊर्जा उत्पादन र प्रयोग कार्यमा प्रोत्साहन गर्न बायोग्यास जडान कार्यका लागि बजेट व्यवस्था गरिनेछ। बेदकोट नगरपालिकाको शिवलिङ्गेश्वर हुँदै चुल्लुगाड खोलामा माइक्रो हाइड्रोको लागि प्रचुर सम्भावना भएकोले उक्त कार्यका लागि हाल विस्तृत सम्भाव्यता अध्ययन गरी कार्यान्वयनका लागि वैकल्पिक ऊर्जा मन्त्रालयसँग समन्वय गरी कार्य अगाडि बढाइनेछ। नगरका प्रमुख सहरमा सडक सौर्यबत्ती विस्तार गरिनेछ। नगरपालिकाभित्रका ग्रामीण बस्तीमा गोबर ग्यासको प्रयोगमा उपयोगमा जोड दिइनेछ। सोलर ऊर्जा जडानमा अनुदान र धेरै छुटको व्यवस्थापन सहितको नगरका सबै टोलमा सडकहरूमा सोलर बत्ती जडान गरी हाम्रो नगर उज्यालो सहर अभियानलाई सफल पारिनेछ। सार्वजनिक शौचालयहरूमा बायोग्यास प्लान्ट जडान गर्ने व्यक्ति र संस्थालाई प्राविधिक सहयोगसहित अनुदानको व्यवस्था गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन, वन तथा भू संरक्षण, वन जङ्गल, सार्वजनिक जग्गा, सरकारी जग्गा, चलन उपभोग गरेका नागरिकको जग्गाको तथ्याङ्क सङ्कलन गरिनेछ। सामुदायिक वन, धार्मिक वन, कबुलियत वनसँग समन्वय, छलफल र अन्तर्क्रिया गरेर थप कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रभित्रका मुख्य राजमार्ग, शाखा सडक र खुला स्थानहरूमा गैर सरकारी सङ्घ संस्था, इच्छुक व्यक्ति तथा विकास साझेदारसँग सहकार्यमा हरियाली विकास तथा ग्रिन बेल्ट निर्माण गरी ग्रिन सिटी क्लिन सिटी अभियानलाई सफल पारिनेछ। नगरभित्रका सबै धार्मिक एवं पर्यटकीय स्थल तालको अतिक्रमण रोकी संरक्षण र प्रबन्धन र विकास गर्न पहल गरिनेछ। बढ्दो वन विनाशको नियन्त्रण र भूसंरक्षणमा जोड दिइनेछ। वन उद्यान विकासमा जोड दिइनेछ। वन संरक्षणमा सबैको सहभागिता जुटाइनेछ। सार्वजनिक प्रति बाटो, चौतारी, परम्परागत धार्मिक पर्यटकीय खुला क्षेत्रको सीमाङ्कन गरी वनको संरक्षण गरिनेछ। जनताको वन जनताको धन अवधारणा विकास गरिनेछ। फ्रुट फोरेस्टको लागि अध्ययन र विकास गरिनेछ। जलवायु परिवर्तन, बढ्दो जलवायु परिवर्तन बारे नगरवासीलाई सुशिक्षित र तुल्याउन जलवायु परिवर्तन न्यूनीकरणमा जोड दिइनेछ। जलवायु परिवर्तन अनुकूलन लापा कार्यक्रम कार्ययोजना कार्यान्वयनमा जोड दिइनेछ। जल उत्पन्न प्रकोप नियन्त्रण, नदी कटान रोकथाम तटबन्ध कार्यक्रम र रोकथाम एवं नियन्त्रण कार्यक्रम सञ्चालन गरिनेछ। धेरै जोखिम बस्तीलाई पहिलो प्राथमिकता दिइनेछ। ठुल्ठुला तटबन्ध निर्माण गर्न पहल गरिनेछ। बस्ती व्यवस्थापन, ढल निकासलाई व्यवस्थित गर्दै प्रकोप नियन्त्रणमा सरोकारवालासँग सहकार्य र समन्वय गरिनेछ। विपद व्यवस्थापनबारे व्यापक जनचेतना फैलाउन जोड दिइनेछ।
विपद व्यवस्थापनबारे पूर्व तयारीबारे जानकारी संयन्त्र निर्माण गरिनेछ। प्रत्येक वडामा उद्धार, राहत एवं पुनर्स्थापना समिति निर्माण गरिनेछ। विपद व्यवस्थापनमा नगर कार्ययोजना निर्माण गरिनेछ। नगर प्रमुख दैविक राहत कोषलाई निरन्तरता दिइनेछ। प्रत्येक वडामा सहयोगी युवा क्लब बनाएर जोखिम व्यवस्थापनमा दक्ष बनाई तत्कालीन उद्धार र सहयोगमा लगाइनेछ। जलाधार र वन्यजन्तु नगरभित्रका वन जङ्गलहरूको संरक्षण नियमन गरिनेछ। साथै सार्वजनिक बाँझो जमिनहरूमा वृक्षारोपण गर्न प्रेरित गरिनेछ। वन्यजन्तु संरक्षणका लागि विशेष संरक्षित क्षेत्रहरू बनाइनेछ। घाइते वन्यजन्तु र चराहरूको उद्धार र उपचारका लागि सरोकारवालाहरूसँग निकायसँग समन्वय गरी पुनर्स्थापना गरिनेछ। खानी तथा खनिज नगरमा रहेका खानी तथा खनिज पदार्थको पहिचान एवं संरक्षण नियमन गरिनेछ। नगरभित्र रहेका विभिन्न खानेपानी, खानी तथा खनिज स्रोतको अन्वेषण कार्य यसै वर्षदेखि सुरु गरी संरक्षण र उपयोगका लागि आवश्यक नीति निर्माण गरिनेछ। सुशासनका लागि आर्थिक पारदर्शिता भन्ने नीति कार्यान्वयन गर्न प्रमुख र उपप्रमुख लगायतका कार्यपालिका सदस्यले 2076 भाद्र मसान्तभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नेछन्। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्दै भ्रष्टाचार गरेको पाइएमा नियमअनुसार कडा कारबाहीका लागि सम्बन्धित निकायमा पठाइनेछ। स्थानीय सरकारबाट गरिने सेवालाई जनउत्तरदायी बनाउन नगरपालिका प्रत्येक वडाहरूलाई नागरिक बडापत्र, हेल्प डेस्क, नागरिक भेला, सार्वजनिक सुनवाई, अनुगमन संयन्त्र, कार्यप्रणालीलाई पारदर्शी बनाउँदै नगरको वेबसाइट राखिनेछ। नगरवासीका लागि शिक्षा, स्वास्थ्य, यातायात लगायतका आधारभूत सेवा र दैनिक उपभोग्य वस्तुहरू सहज र सुपथ मूल्यमा प्राप्त हुने व्यवस्था मिलाइनेछ। भाषा संस्कृति ललितकालको संरक्षण र विकास। नगरभित्रका सबै जात जाति भाषा रैथाने जातिको पहिचान र संस्कार झल्किने गरी बेदकोट सङ्ग्रहालयको स्थापना गरिनुको साथै सांस्कृतिक गाउँहरूको पहिचान र विकास गरी पर्यटन प्रवर्धन गरिनेछ। नगरभित्र आपसी सामाजिक सद्भावलाई सुदृढ तुल्याउन सांस्कृतिक पर्वहरू गौरा पर्व, तीज, माघे सङ्क्रान्ति, होली, अटवारी पर्व, माघी, चराई मिलन आदिलाई प्रादेशिक पर्वको मान्यता दिलाउन आवश्यक पहल गरिनेछ। परम्परागत पेसा, व्यवसाय र लोप उन्मुख कला, ज्ञान र सिपको पहिचान गरी सोको संरक्षण र सम्वर्धनका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षा, स्वास्थ्य, भाषा, संस्कृति, कला, साहित्य आदिको विकासमा योगदान पुर्याउने व्यक्तिलाई नवरत्न सम्मान, नवरत्न पदबाट सम्मान र सम्मानित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। संस्थागत विकास र सेवा प्रवाहमा सुशासन, मानवीय संसाधन, कर्मचारी भर्नामा योग्यता प्रणाली अपनाइनेछ। कर्मचारीको क्षमता अभिवृद्धि र सेवा सुविधामा न्यायसित व्यवहार गरिनेछ। नगरपालिका अस्थायी करारका कर्मचारीको कामको आधारमा मूल्याङ्कन गरी सेवा निरन्तरता दिइनेछ। कर्मचारी अनुशासनमा नरहने र व्यावसायिक क्षमता र आचरण नभएकोलाई गुण र दोषका आधारमा व्यवहार गरिनेछ। नेपाल सरकारको प्रशासनिक अनुसन्धान मार्फत तय भएका मापदण्ड कार्यान्वयनमा शीघ्रता ल्याइनेछ। स्थानीय तहका कर्मचारीको उचित व्यवस्था गरिनेछ। आन्तरिक अनुशासनमा कायम गर्दै क्षमता अनुसारको जिम्मेवारी दिइनेछ। कार्यालयको मर्यादा, चेन अफ कमान्ड र नैतिकतामा नरहने कार्यालयमा सेवा प्रवाहमा लापरवाही गर्ने तर वृत्ति विकास खोज्ने जिम्मेवारीमा निष्ठावान नहुने कर्मचारी उप हदैसम्मको कारवाही गर्न पछि नपर्ने नीति लिइनेछ। सभ्य, मर्यादित र अनुशासित नैतिक कर्मचारी सेवाको विकास गरिनेछ। नगर सेवाको प्रयोजनको लागि आवश्यक पर्ने कर्मचारीहरूको साङ्गठनिक बल, दरबन्दी निर्धारण र कार्यविवरण अस्थायी करार कर्मचारीको व्यवस्थापन गर्न आवश्यक पहल गरिनेछ। सुरक्षा व्यवस्था, आन्तरिक आर्थिक क्षमताका आधारमा नगर प्रहरीको व्यवस्था गरिनेछ। नगर सरसफाई, फोहोर व्यवस्थापन, नगर शान्तिका लागि नगर प्रहरीको परिचालन गरिनेछ। नगरको ई प्रोफाइल तयार गरी स्मार्ट कार्ड वितरणको व्यवस्था मिलाइनेछ। नगरका सम्पूर्ण परिवारको लगत लिइनेछ। निर्माण सामग्री थुपारी सडकमा असुरक्षा बढाउने कार्यालय कानुनी कारवाहीमा दायरामा ल्याइनेछ। सूचना प्रविधि मैत्री नगरपालिका बनाउन सूचना प्रविधि सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। गुनासो सुनवाईलाई व्यवस्थित गरिनेछ। सेवा प्रवाहमा टोकन सिस्टम, सार्वजनिक सुनवाई नागरिक बडापत्र प्रविधिसँग जोडिनेछ। सूचना प्रवाहमा एकदार प्रणाली अपनाइनेछ। नगरभित्रका सञ्चालनमा ल्याएका सञ्चालनमा आउने रेडियो, एफएम रेडियो तथा टिभीको प्रसारण र सञ्चालन, दर्ता, नवीकरण आदि सम्बन्धी आवश्यक नीति बनाई व्यवस्थित गरिनेछ। नगरका कार्यक्रम, सेवा तथा आयोजना योजनाको बारेमा नगरवासीलाई सूचित गर्न हाम्रो नगर मुखपत्र प्रकाशन गरिनेछ। नगरको पहलमा मेट्रो एफएम सञ्चालन गरिनेछ। नगरका सम्पूर्ण वडाहरूमा इन्टरनेट सुविधा सहित विभिन्न प्रकारका टेलिफोन सेवा र भर्चुअल पुस्तकालय सुविधा उपलब्ध गराउनका साथै बस टर्मिनल र विमानस्थल जस्ता निश्चित सार्वजनिक स्थलमा निःशुल्क इन्टरनेटको सुविधा प्रदान गराउन पहल गरिनेछ। वित्तीय व्यवस्थापन र सुशासन, लेखाङ्कन र वित्तीय परिचालन।
आर्थिक प्रशासन सञ्चालनमा प्रविधिमा जोड दिइनेछ। वित्तीय सदाचारितामा जोड दिइनेछ। व्यक्तिगत घटना प्रणालीमा प्रविधि मैत्री बनाउँदै लगिनेछ। कार्यालयका सम्पूर्ण काम कारबाहीलाई कम्प्युटरीकृत गरिनेछ। अभिलेखको दीर्घकालीन सुरक्षामा जोड दिइनेछ। सूचनाको हकको सुनिश्चितता गरिनेछ। आन्तरिक नियन्त्रणको प्रणालीलाई प्रभावकारी बनाइनेछ। तथ्याङ्क सङ्कलन। दीर्घकालीन नगर गुरु योजनाको निर्माण भइरहेको छ र आगामी वर्षदेखि कार्यान्वयन गरिनेछ। धार्मिक सांस्कृतिक क्षेत्रको गुरु योजना तयार गरिनेछ। प्रत्येक जनप्रतिनिधिलाई तथ्याङ्कमा जिम्मेवार बनाइनेछ। क्षेत्रगत मास्टर प्लान निर्माणमा जोड दिइनेछ। वित्तीय जोखिम र आन्तरिक लेखा परीक्षण। वित्तीय जोखिम न्यूनीकरण गरिनेछ। आन्तरिक लेखा परीक्षण शाखा स्थापना गरी व्यवस्थित गरिनेछ। आन्तरिक लेखा परीक्षकको नियुक्ति योग्यता क्षमताका आधारमा गरिनेछ। यसमा योग्यतम व्यक्तिलाई जिम्मेवारी बनाइनेछ। आन्तरिक लेखा परीक्षण औपचारिकतामा मात्र सीमित राखिने छैन। विविध बहुउद्देश्य भवन, स्मार्ट सिटी, धार्मिक, आर्थिक र पूर्वाधार, खेलकुद, रङशाला सम्भावना अध्ययन अनुसन्धान परामर्श र डिपिआरको तयारीमा जोड दिइनेछ। आवधिक नगर विकास परियोजना गरिनेछ। नगरका वडाहरूमा सार्वजनिक पुस्तकालय, युवा लक्षित व्यायामशाला र आवश्यकता अनुसार व्यायाम सामग्रीको आवश्यक पहल गरिनेछ। सडकका बालबालिकाका लागि संरक्षण र पुनर्स्थापनाका लागि छात्रावास, आवश्यक शिक्षा र प्राविधिक ज्ञान प्रदान गर्दै रोजगार तथा स्वरोजगारद्वारा समाजमा पुनर्स्थापना व्यवस्था गर्न पहल गरिनेछ। समग्र बेदकोट क्षेत्रमा रहेका धार्मिक सांस्कृतिक आकर्षक सम्पदालाई पर्यटन केन्द्रका रूपमा विकास गर्न क्षेत्रमा पर्यटन गतिविधि र विविधीकरण गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। पर्यटन विकास बोर्ड गठन गरिनेछ। योग अभ्यास एवं हल र जिम हाउस भवनको निर्माणका लागि बजेट विनियोजित गरिनेछ। खेलकुदको विकास र प्रवर्धन गर्न विद्यालय र क्षेत्र स्तरका प्रतियोगिता सञ्चालन गरिनेछ। साथै उत्कृष्ट खेलाडीलाई पुरस्कार तथा छात्रवृत्तिको व्यवस्था गरिनेछ। शिक्षा, स्वास्थ्य र कृषि जस्ता आधारभूत सेवाका लागि ओडामा सेवा कार्यालयहरू खोलिनेछन्। स्थानीय जनताको आवश्यकता र सुझाव आधारमा अल्पकालीन दीर्घकालीन योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। बालबालिकामाथि शारीरिक मानसिक दण्ड सहायता यौनजन्य दुर्व्यवहार न्यूनीकरण गर्न आवश्यक बजेट व्यवस्था गरिएको छ। युवा उद्यमी कार्यक्रम गर्न बजेटको व्यवस्था गरिएको छ। किशोर किशोरी कार्यक्रम अन्तर्गत महिनावारी स्वास्थ्य व्यवस्थापनका लागि विद्यालयमा सेनिटरी प्याडको वितरण कार्यक्रम गरिनेछ। वन वातावरण सरसफाई कार्यक्रममा प्रारम्भ गरिनेछ। शिक्षाको गुणस्तरका लागि विपन्न वर्गका लागि बजेटको व्यवस्था गरिनेछ। स्वास्थ्य महिला पशु विकास कार्यक्रम गर्न बजेटको व्यवस्था गरिनेछ। बेदकोट नगरपालिकाको ल्यान्डफिल साइट निर्माणका लागि आवश्यक बजेट विनियोजित गरिनेछ। स्वच्छ बजेटको सफा स्वच्छ बेदकोट सफा बेदकोट भन्ने मूल नाराका साथ एक मुख छ रुख वृक्षारोपण गर्ने नीति अवलम्बन गरिनेछ। नगरपालिकाभित्रका सबै सार्वजनिक जमिन संरक्षण गर्न अभियान सञ्चालन गरिनेछ। एक वडा एक पहिचान उत्पादन भन्ने कार्यक्रम सञ्चालन गरिनेछ। बेदकोट नगरपालिकाभित्रका सबै कुप्रथाको अन्त गरिनेछ। आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाहरूको विकास बिना स्थानीय तहको समग्र विकास हुने कुरालाई कल्पना पनि गर्न सकिँदैन। एकाथरी महिलाको क्षमता विकास र सशक्तिकरणको आजको अपरिहार्य आवश्यकता भने अर्कोतिर अझै पनि समाजमा विभिन्न महिलामाथि हुने हिंसा क्रियाकलापलाई निवारण र टेवा पुर्याउनका लागि महिला जागृति कार्यक्रम सञ्चालन गरिनेछ। आजका बालबालिका नै भोलिका दिनमा हाम्रा समाज राष्ट्रका संवाहक हुन्। बालबालिका भविष्यका कर्णधार मात्र होइनन्, वर्तमानका साझेदारीका रूपमा पनि समेत लिँदै बालबालिकामाथि हुने विभिन्न प्रकारका दुर्व्यवहार न्यूनीकरणका लागि कार्यक्रम सञ्चालन गरिनेछ। कुनै पनि समाजको विकासमा युवाहरूको अहम भूमिका र योगदान रहने कुरालाई मध्यनजर गर्दै युवा उद्यम कार्यक्रम र युवा परिचालन एवं समाजका लागि युवाको कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। जङ्गली जनावरबाट कृषकहरूको बालीनालीबाट हुने गरेको क्षति न्यूनीकरण गर्न आवश्यक व्यवस्था गरिनेछ। यस नगरपालिका क्षेत्रभित्र क श्रेणी को इलाका प्रहरी कार्यालय स्थापनाका लागि सरकारसँग माग गरिनेछ। स्थानीय सरकारको अभ्यास सुरु भएको 2 वर्ष भइसकेको छ। सङ्घीय सरकार प्रदेश सरकारबाट निर्माण गर्नुपर्ने धेरैजसो कानुनहरू बनि नसकेको अवस्था भएकोले यस नगरपालिकामा समेत पर्याप्त कानुनी व्यवस्था गर्न नसकेको अवस्थामा विद्यमान रहेको सङ्घीय सरकार र प्रदेश सरकारबाट निर्माण गरिने कानुनहरू तारतम्य मिलाउँदै यस नगरपालिकाका लागि कानुन निर्माणका लागि निर्माण गरी लागू गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बदलिँदो परिवेश र परिस्थिति अनुसार अनुरूप नगरवासीको चाहना आकांक्षा बमोजिमको छिटो छरितो गुणस्तरीय सेवा प्रवाह गराउनका लागि राष्ट्र सेवक कर्मचारी र निर्वाचित जनप्रतिनिधिको क्षमता विकासका लागि आवश्यक पर्ने विभिन्न तालिम प्रशिक्षण गोष्ठी सेमिनारहरूको सञ्चालन गर्न र आवश्यक बजेट विनियोजन गरिनेछ। महिला, दलित, आदिवासी जनजाति एवं आर्थिक रूपले विपन्न समुदाय, उपेक्षित, उत्पीडित एवं अवसरबाट छुटाइएका वर्ग नगरवासीहरूका लागि आयमूलक सीमूलक कार्यक्रमहरू सञ्चालन गर्दै लक्षित वर्गको क्षमता विकासमा सशक्तिकरण एवं आत्मनिर्भरता वृद्धि गर्न विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। आजको युग सूचनाको प्रविधिको युग हो। प्रविधिमा आधारित भएर सेवा प्रवाह गर्न सके पारदर्शिता, जवाफदिहिता र व्यवस्थितता व्यवस्थित अभिलेख आदि कुराको प्रवर्धन हुनुको साथै समग्र सुशासन प्राप्तिमा योगदान पुग्न सक्ने कुरालाई मध्यनजर गर्दै आगामी आर्थिक वर्षमा सबै वडा कार्यालयहरूमा इन्टरनेट सेवाको व्यवस्था गर्न आवश्यक बजेट विनियोजित गरिनेछ। नगरपालिकाका योजना शाखामा कार्यरत engineer, sub engineer, assistant sub engineer लगायत कर्मचारीको कार्य बोझ धेरै रहेको र साँझ बिहान एवं बिदाका दिनमा पनि समेत लागत अनुमान तयार गर्न, प्राविधिक नापजाँच गर्न तथा निरीक्षण गर्न, सुपरीक्षण गर्न निरन्तर फिल्डमा खटिरहनुपर्ने अवस्था रहेको कुरालाई मध्यनजर गर्दै प्रोत्साहन स्वरूप मासिक फिल्ड भत्ताको व्यवस्था गरिनेछ। योजनाको कामलाई पारदर्शी र गुणस्तर निर्माण गर्न ल्याब टेस्ट इक्विपमेन्टको व्यवस्था गरिनेछ। अब पिच यस्तो भएन, उस्तो भएन, यो भवन राम्रो भएन भनेको अब ल्याब टेस्ट गर्ने व्यवस्था गर्नका लागि बजेट व्यवस्था गरिएको छ। चालु आर्थिक वर्षमा सञ्चालित कार्यालय आवश्यकता हेरी निरन्तर दिइनेछ। बेदकोट नगरपालिकाबाट सञ्चालित योजनाहरू तथा गतिविधिहरूबारे आम नागरिक समक्ष जानकारी पुर्याउन तथा सञ्चार मैत्री ढङ्गले अघि बढाउन मासिक पत्रकार भेटघाट कार्यक्रम सञ्चालन गरिनेछ। सञ्चार क्षेत्रमा आबद्ध मिडियाकर्मी एवं आबद्ध हुन चाहने इच्छुक युवा युवतीहरूलाई पत्रकारिता तालिमको व्यवस्था गरिनेछ। बाल बालिका बाल विवाहलाई निरुत्साहित गर्न सशक्तिकरण अभियान सञ्चालन गरिनेछ। नगर क्षेत्रभित्र लागू औषध दुर्व्यसन नियन्त्रण, रोकथाम एवं न्यूनीकरणका लागि लागू औषध सेवन विरुद्ध कार्यक्रमहरू सञ्चालन गरिनेछ। दलित समुदायको चौतर्फी विकासका लागि उनीहरूसँग भएको परम्परागत सिप, कला, दक्षतालाई सुदृढीकरण गर्दै आधुनिकीकरण गर्ने नीति लिइनेछ। धार्मिक, पर्यटकीय एवं सांस्कृतिक क्षेत्रको संरक्षण, सम्वर्धन, विकास गर्दा प्रकृति पहिला, नेचुरल फर्स्ट भन्ने अवधारणा अवलम्बन गर्दै यथासम्भव प्राकृतिक स्वरूप नबिग्रिने गरी पूर्वाधार तथा संरचना विकास गरिनेछ। लोक उन्मुख राजी समुदाय, वादी समुदायका हरेक परिवारलाई आय आर्जनसँग जोड्न आवश्यक व्यवस्था गरिनेछ। विपन्न महिलाहरूलाई आत्मनिर्भर एवं व्यावसायिक क्षमता विकास गर्न बाँसका सामग्री निर्माण सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। उपभोक्ता समितिलाई आवश्यक तालिमको व्यवस्था गरिनेछ। विभिन्न दलित समुदायका विद्यार्थीको प्राविधिक शिक्षामा पहुँच स्थापित गर्न आवश्यक पहल गरिनेछ। बस्ती विस्तार र वडा भेलाबाट छनौट भई नगरपालिका समक्ष पेश भएका योजनाहरू मध्ये स्रोत साधनको अभावका कारण यस नगरपालिकाबाट बजेट विनियोजित गर्न नसकेका योजना र कार्यक्रमलाई योजना बैंकका रूपमा वार्षिक नगरसभा पुस्तिकामा समावेश गरिनेछ। यस्ता योजनाहरू बजेट व्यवस्थापन गरी कार्यान्वयन गर्न प्रदेश सरकार र सङ्घीय सरकार र अन्य विभिन्न सङ्घ संस्था र निकायहरूसँग आवश्यक पहल गरिनेछ। अन्तमा नगरपालिकाले प्रस्तुत गरेको नीति तथा कार्यक्रमहरूको सफल कार्यान्वयनका लागि नगरपालिकाको एक्लो प्रयासले मात्र पुग्दैन। तथार्थ बेदकोट नगरपालिकाको आगामी आर्थिक वर्ष 2076/77 का लागि नीति तथा कार्यक्रम व्यवस्था गरेका प्रावधानहरूको प्रभावकारी कार्यान्वयनका लागि यस क्षेत्रका सम्पूर्ण राजनीतिक दल, नगरवासीहरू, नवनिर्वाचित जनप्रतिनिधिहरू, पूर्व निर्वाचित जनप्रतिनिधिहरू, नागरिक समाज, विभिन्न जनसरोकारवाला सङ्घ संस्था, निजी क्षेत्र, नगरपालिकाका सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरू, मिडिया क्षेत्र लगायतका सम्बन्धित सबै पक्षलाई सक्रिय र रचनात्मक सहभागितामूलक सहयोग हुनेछ भन्ने विश्वास लिएको छु। प्रस्तुतकर्ता अशोक कुमार चन्द, नगर प्रमुख।
पाँचौं नगरसभाका प्रमुख अतिथि उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री माननीय प्रकाश रावलजीलाई हार्दिक धन्यवाद। स्थगित गरेको जानकारी गराउँदै अर्को सत्रमा हामी पुनः यस सभाका सभाध्यक्षको आदेशले यो नगरसभा उद्घाटन।